नमस्ते। आज चाहिँ हामीले चाहिँ फर्स्ट टाइम, मैले भनौँ न फर्स्ट टाइम चाहिँ क्र्याब बनाउनु आँटेको छु। खासै मलाई त आउँदैन थियो, तर पनि युट्युबमा हेरेर, युट्युबमा सर्च गरेर कसरी पकाउने भनेर चाहिँ हेरेर, हेर्दाखेरि चाहिँ 20 मिनट चाहिँ हामीले गङ्गटालाई साफ गरेर 20 मिनट चाहिँ पानीमा मजाले फुल पानी उमालेर चाहिँ पानीभित्र चाहिँ 20 मिनट उमाल्नु पर्दो रहेछ। अनि उमालिसकेपछि चाहिँ 20 मिनट पछाडि चाहिँ हामीले त्यो बोइल गरेको गङ्गटालाई चाहिँ निकालेर हामीले चिसो पानीमा छम्लङ्ग हाल्नु पर्दो रहेछ। अनि चिसो पानीमा चाहिँ हालेर 10 मिनटसम्म चाहिँ अब साफ गर्ने, पानीमा कोल्ड चिसो बनाउने, चिसो पानीले चाहिँ साफ पनि हुन्छ के अरे अब कन्टिन्यू पानी लगाएपछि। अनि त्यहाँपछि चाहिँ सुप बनाइराखेको मैले चाहिँ पहिले सुप बनाएकोमा चाहिँ टेस्ट चाहिँ आफ्नै नेपाली टेस्ट हालेर चाहिँ सुप बनाएर सुपभित्र चाहिँ हालेको। अनि 5 मिनट जति चाहिँ उमालेको थिएँ त्यहाँनिर छोपेर मैले। त्यहाँपछि चाहिँ मैले निकालेको, एकदमै टेस्टी मिठो आफ्नै नेपाली टेस्टमा चाहिँ मिठो भएको थियो। छोराछोरी बुहारीहरूले पनि मन पराउनु भयो, एकदमै मिठो भयो भन्दै थियो। फर्स्ट टाइमको तर मिठै भएको थियो। यसरी हामीले चाहिँ खाएका थियौँ फर्स्ट टाइम। अनि त्यो सँगै हामीले चाहिँ हटपट पनि बनाएका थियौँ। हटपट पनि एकदमै टेस्टी भएको थियो। हटपटमा पनि सबै थोक थियो। अनि जस हामीले हाम्रो फ्यामिली चाहिँ जस इन्जोय गरेको थियौँ। तातो तातो हटपट अनि स्याम्पेन अनि मेन कुरा त गङ्गटा भन्छौँ, क्र्याब, अब इङ्ग्लिसमा क्र्याब हो, हामीले चाहिँ गङ्गटा भन्छौँ। त यत्रो ठुलो गङ्गटा त कहिल्यै खाइएको थिएन, फर्स्ट टाइम खाएको, मिठै भएको थियो। सानो सानो गङ्गटा त नेपालमा पनि खाइएको हो, तर यो ठुलो खालको चाहिँ खाइएको थिएन। फर्स्ट टाइम रमाइलो भयो, इन्जोय गयो। Thank you.